हाम्रो आदरणीय अग्रज अथवा यो खेलको नेतृत्व गर्दै आउनुभएको हाम्रो नाइके, हाम्रो लहरे पैँचेरीको नाइकेले अहिले आफ्नो स्वास्थ्य अवस्था र उमेरको बढ्दो क्रमलाई मध्यनजर गर्दै उहाँले नेतृत्वलाई हस्तान्तरण गर्ने जुन खालको योजना बनाउनु भएको छ त्यो योजना एकदमै सराहनीय छ। जुन सिप हुन्छ त्यो सिपलाई हस्तान्तरण गर्ने, त्यो हस्तान्तरण गर्ने जुन सिप हुन्छ त्यो सिप भने हामीले सिकेको सिप अर्कालाई हस्तान्तरण गर्नुपर्ने हुन्छ। सोही अनुरूप उहाँले विगतदेखि अहिलेसम्म यो हाम्रो नेतृत्व गर्दै आउनुभयो र त्यही नेतृत्वलाई आफ्नो स्वास्थ्य अवस्था र उमेरको बढ्दो क्रमलाई मध्यनजर गरी उहाँले अहिले अर्को एकजना नयाँ पुस्तालाई हस्तान्तरण गर्ने जुन खालको योजना बनाउनु भएको छ त्यो योजनालाई उहाँलाई हामी उच्च सम्मान गर्दै नयाँ जुन उहाँले कसलाई सेलेक्सन गर्नुभएको छ अथवा यहाँ हाम्रो खेलमा जसले अलि उहाँबाट सिक्यो अथवा जान्यो, जान्नु सबैले जान्यो, त्यो मध्ये पनि नेतृत्व गर्ने सिप कोसँग छ उहाँले मूल्याङ्कन गर्नुभएको छ र उहाँले एकजना नयाँ पुस्तालाई हस्तान्तरण गर्ने योजना बनाउनु भएको छ। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिँदै उहाँले हस्तान्तरण गर्न खोज्नु भएको व्यक्तिलाई आफ्नो नेतृत्व हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ताली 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 ताली। दाइले पनि एउटा कुरा गरिदिनु पाउनु।
हस्तान्तरण फलानालाई भनेर भनिदिउँ न।
हस्तान्तरण
दाइले
उहाँले
भन्नु अब केही भन्नु, अब जो भन्ने कुरा त भनिसक्यो है, भनिसक्यो।
नेतृत्व हस्तान्तरण र नयाँ पुस्तालाई जुन हस्तान्तरण गर्ने योजना बनाउनु भएको थियो त्यो उहाँको छनौटमा परेको व्यक्ति ढाकाराम थापा हुनुहुन्छ अरे। र अबको जुन यो लहरे पैँचेरी खेल छ उहाँ रहन्जेलसम्मको नेतृत्व चाहिँ नि उहाँले लिनुहुनेछ। उहाँलाई सम्मानसहितको के अरे नेतृत्व दिनेछौँ र बाँकी उहाँले अशक्त भएको अवस्था अथवा उहाँले नसक्ने अवस्था भइसकेपछि उहाँले चलाउनु हुनेछ अरे, जसको नाम ढाकाराम थापा छ र उहाँ आएर नेतृत्व हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध।
पहिलाबाट
चलिआएको
तिनवटा अगुवासम्म मैले सम्म देखेँ। त्यहाँबाट पछाडि अहिलेसम्म के भयो भनेदेखि मैले अहिलेसम्म भनौँ मेरो 80को अवस्था भइसक्यो। अहिले मैले अब मेरो भनौँ आफ्नो तागतले अब नजान्ने भइसक्यो। भइसकेपछि मैले अहिले सबैको समाजमा सबैको रोगहरूमा मैले अहिले ढाकारामलाई मैले मेरो तर्फबाट मैले अहिलेबाट मेरो तर्फबाट मैले उसलाई दिएँ। दिएको भनेदेखि अब भनौँ भनेपछि अब अलि अप्ठ्यारो पर्छ। यस्तै खेल्दा खेल्दै खेल्दा खेल्दै ढाकारामको बुबाले आज खलामुती नायिका खलामुती खेल्नु, आज खेल खेल्दा खेल्दै नसकेर उनी दोकानतिर गएर बसिगए। ल त खेल जसो गरी पनि भनेर मलाई खेलाए, मैले खेलेँ। अहिले त्यो खेलबाट मैले खेल्दाखेरि म उनीहरूले खेलिसक्यौँ, सबैले हामीले खेलिसकेपछि ढाकारामको बुबाले के भन्नुभयो भने एकछिन यहाँ भनेर डाके। डाक्दाखेरि म नायिकाले एक प्याकेट चुरोट आफ्नो दिएको रहेछ, अगुवालाई दिएको रहेछ। त्यो अगुवालाई दिएको चुरोटको भित्र फलानु कता यहाँ भन्यौ त भनेर उनलाई डाकेर म गएँ। गएर बस्दाखेरि म ल आजबाट मेरो शक्ति गयो, मेरो शक्तिले खलोमा पुरा चक्कर लाउन सकेन। नसकिसकेपछि आजबाट यहाँ त खेले ढाकारामलाई पछि गरेर लगाए भन्ने उनको वचन हो। आज त्यही वचनले गर्दाखेरि मैले यो समाजलाई बोलाएर सबै समाजको सामान्यमा आज नत्र मैले एक्लै घर चाहिँ डाके पनि हुने थियो कि होइन भने मैले यो समाजलाई सबैलाई डाकेर यो समाजमा मैले ढाकारामलाई मैले आजबाट जस्तै ढाकारामको बुबाले बनाएको थियो उस्तै मैले पनि दिएको छु आज।
ठिकै।